नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नेछौँ। जेनजी आन्दोलन पश्चात बनेको अन्तरिम सरकार, त्यसको प्रमुख प्रधानमन्त्री सुशीला कार्कीले जुन जेनजीको हितको निम्ति जेनजी आन्दोलनको मर्म विपरीत जनताको निम्ति सम्बोधन गर्नुहुन्न, केही न केही राम्रो सम्बोधन आउँछ भन्दै गर्दा त्यो आन्दोलन विरुद्धमा हिजो जुन जनताको नाममा सम्बोधन भइसकेपछि चौतर्फी आलोचना भइसकेको छ भने पक्कै पनि यो सरकार विदेशीको सेटिङमा पो बनेको हो कि पुराना दलसँगको साँठगाँठ पो भएको हो कि भन्ने चर्चा परिचर्चा छ। विशेष गरी पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्नको निम्ति राप्रपा केन्द्रीय सदस्य एवं पूर्व मेजर विनोद खड्का हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
यी त प्रधानमन्त्रीको सम्बोधन त सुन्नुभयो होला, जुन किसिमको एउटा अपेक्षा राखेका थिए यत्रो जेनजी विद्रोहपछि बनेको सरकारले, त्यही जेनजी पुस्ताकै माग विरुद्धमा एउटा आयो नि वक्तव्य होइन, जनताको निम्ति सम्बोधन आयो, कसरी लिनुभयो?
होइन, हामीले अहिलेको अवस्थामा यो नेपालमा तपाईँको त्यो 46-47 सालको आन्दोलन भनौँ, 62-63को आन्दोलन भनौँ, यो जेनजीको आन्दोलन भनौँ, यो 46-47 सालको आन्दोलनमा चाहिँ नि कुनै पनि किसिमको आन्दोलनलाई चाहिँ नि निचोडमा पुर्याउने एउटा सम्झौताबाट मात्रै पुर्याइएको छ। र 46 सालको आन्दोलन पनि हाम्रो चाक्सीबारी एउटा चाहिँ नि गणेशमानजीको घरमा चाहिँ नि इन्डियाका नेताहरू आएर चाहिँ नि सम्झौता गराइदिए। र त्यस्तै गरी यो 62-63को आन्दोलनमा पनि तपाईँको एउटा 12 बुँदे सम्झौता एउटा दिल्लीमा बसेर गरियो। र अहिलेको जुन सम्झौता छ एउटा चाहिँ नि यो एउटा तपाईँको आन्दोलन चाहिँ नि अहिलेको आन्दोलन भने यो सम्झौता गर्ने किसिमको आन्दोलन थिएन। यो चाहिँ नि एउटा जेनजीले सरकारलाई परास्त गरेर एउटा विजय गरेको, एउटा विजय नै भएको चाहिँ नि अवस्थाको चाहिँ नि आन्दोलन थियो। र विगतमा जे जस्ता आन्दोलन विदेशमा सम्झौता गरे पनि यसपालि चाहिँ नि एउटा नेपाली सेनाले एउटा स्वदेशमै एउटा चाहिँ नि वातावरण बनाएर चाहिँ नि सायद यसरी गराइदिएको यो पहिलोचोटि हो। र अब हामीले अहिले सरसर्ती हेर्दाखेरि जुन त्यो सम्झौता गरिरहँदाखेरि त्यसमा चाहिँ नि केही कुराहरू चाहिँ नि चुकेको देखिन्छ। किनभने यो त आन्दोलनकारी र सरकार बिचको सम्झौता होइन, यो त सरकारलाई चाहिँ नि विजय गरेर सरकार चाहिँ नि भागेको अवस्था थियो। त्यो अवस्थामा चाहिँ नि यो अन्तरिम सरकार अन्तरिम संविधान संशोधन गरेर र अरू बुँदाहरू चाहिँ नि यो प्रदेश खारेजीका कुरा, जनताले प्रत्यक्ष चुनेका कार्यकारिणी प्रधानमन्त्रीका कुराहरू त्यही सम्झौतामा राखेर जानु पर्थ्यो र त्यसमा चाहिँ नि हामी अलिकति चुकेको चाहिँ नि देखिन्छ।
होइन, जेनजीको मागलाई ओझेलमा पारेर जेनजीले बनाएको प्रधानमन्त्रीले त्यस्तो गर्न मिल्छ? अहिलेको संविधान मर्म विपरीत केही कदम चाल्दिन भनिसकेपछि ओली सरकार फालेर सुशीला कार्की मात्रै ल्याए जस्तो भएन? यत्रो रगतको खोलो त्यसै खेर बगेन, जनताहरू मारिएन जेनजीहरू।
त्यही त यो अब यसमा चाहिँ नि तपाईँको यो देशले नेतृत्व मात्र खोजेको थिएन, नीति परिवर्तन हुनुपर्छ भन्ने खोजेको थियो। र नीति परिवर्तनको रूपमा अहिले नै आएर यो हामी यति छोटो अवधिमा यो सरकारलाई चाहिँ नि हामी एउटा नकारात्मक रूपमा चाहिँ नि हामीले चाहिँ नि कुनै पनि किसिमको कुराहरू गर्नु हुँदैन, कमेन्टहरू गर्नु हुँदैन। अब हेर्दै जाउँ, अब अहिलेको अवस्था हेर्दाखेरि चाहिँ नि अब जुन एउटा सम्बोधनमा चाहिँ नि गरिएको थियो एउटा प्रधानमन्त्रीले, अब त्यो सम्बोधन चाहिँ नि एउटा अलिकति यो आन्दोलन त तपाईँको मैले अघि पनि भने यो आन्दोलन त यो त्यो किसिमको आन्दोलनै थिएन। यो त टोटल्ली एउटा क्रान्ति, एउटा देश परिवर्तन गर्ने, एउटा देशको चाहिँ नि तपाईँको राजनीतिक स्ट्रक्चरहरू परिवर्तन गर्ने, शासकीय चाहिँ नि पद्धतिहरू चाहिँ नि निर्वाचन पद्धतिहरू सारा चिज भ्रष्टाचारदेखि लिएर सारा कुरा पद्धतिहरूलाई चाहिँ नि परिवर्तन गर्ने जितिएको क्रान्ति थियो।
तर छिनमै तहस नहस भने सामान्य रूपमा लिनुभयो होला तपाईँले। त्यो प्रधानमन्त्रीको सम्बोधनले तहस नहस भएन? यो संविधानको मर्म विपरीत काम गर्दिन भन्दा यो 72 सालको संविधान नै स्वीकार्ने हो भने सुशीला कार्की कसरी प्रधानमन्त्री बन्छ?
होइन, हामीले त बारम्बार हामीले नै त्यही कुरा गरे हो। यो देशको चाहिँ नि नेतृत्व नै मात्र चाहिँ नि केही खराब भए पनि, नेतृत्वले चाहिँ नि केही असर गरे पनि नीतिमा चाहिँ नि धेरै परिवर्तन गरेर जानुपर्छ भन्ने हामीले एउटा पार्टीगत हिसाबमा पनि हामीले त्यो कुराहरू राखिरहेका थियौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले नै तपाईँको चाहिँ नि हामीले के भनेका थियौँ, प्रत्यक्ष जनताले चुनेको कार्यकारिणी प्रधानमन्त्री चाहिन्छ भनेर हामीले भनिरहेका थियौँ। संहिता खारेजी गरेर जानुपर्छ भनेर हामीले भनिरहेका थियौँ। यो भ्रष्टाचारीलाई कुनै न कुनै दिन चाहिँ नि कारवाही गर्नुपर्छ। यो चाहिँ नि 46 साल पछिका चाहिँ नि जो एउटा उच्च पदस्थमा पुगेका कर्मचारी तथा चाहिँ नि मन्त्री राजनीतिज्ञहरूको चाहिँ नि छानबिन गर्नुपर्छ भनेर हामीले त्यो कुराहरू गरिरहेकै थियौँ। अनि अहिले जुन किसिमले एउटा सरकार बनेको छ, यो सरकार बन्ने त राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन सांसद चाहिँ नि एउटा समानुपातिक सांसद गरौँ र सांसद चाहिँ नि मन्त्री बन्न नपाउने र मन्त्री चाहिँ नि यो विज्ञ व्यक्तिहरू जसरी आउँछन् त्यो विज्ञ व्यक्तिहरू चाहिँ नि बन्न पाउनुपर्ने भन्ने किसिमले त्यो किसिमको एउटा खाका एउटा चाहिँ नि सर्वधर्म समभाव एउटा सबैलाई समान धर्मको हिसाबले एउटा हिन्दू राष्ट्र चाहिँ नि हुनुपर्छ भन्ने कुराहरू। र अहिलेको अवस्थामा तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीले पुरानै कुरामा पनि रहन सकिँदैन, पुरानोबाट पनि केही राम्रा कुराहरू छन् भने ल्याउँ र नयाँ कुराहरू पनि अहिले आएका पुस्ताका कुराहरू चाहिँ नि लिएर एउटा राजादेखि माओवादीदेखि एमाले सरकार सबै रहने चाहिँ एउटा नयाँ किसिमले सम्झौता गरेर जाउँ भनेर त हामीले प्रत्येक आन्दोलनहरूमा प्रत्येक सदनदेखि सडकमा यी कुराहरू उठाइरहेका थियौँ।
सुशीला कार्कीको हिजोबाट राजीनामा माग गरिएको छ, जेनजी पुस्ताले माग गरेका छन्। 72 सालकै संविधान स्वीकारेर बस्ने हो, यो मर्म विपरीत, त्यो संविधान मर्म विपरीत काम गरिँदैन भने त्यो संविधानले तपाईँलाई पनि बस्न दिँदैन, राजीनामा दिनुहोस् भनेको छ। कसरी लिनु भएको छ?
होइन, यो त हामीले बारम्बार भनिरहेका छौँ त, यो संविधानमा भएका कुराहरूलाई चाहिँ नि परिवर्तन गरेर जानुपर्छ भनेर भनिरहेका छौँ त। जुन किसिमको एउटा संविधान बनेको थियो, यो एउटा नेपालीले नेपालीको लागि बनाएको यो संविधान थिएन। यो संविधान त विदेशीहरूले चाहिँ नि बनाएको संविधान थियो। तपाईँको त्यसमा चाहिँ नि सरकार बनाउनलाई नै 165 सिट, समानुपातिकका चाहिँ नि 2/3 ल्याउनलाई चाहिँ नि 185 सिट, यी कुराहरू चाहिँ नि नभइकन संविधान संशोधन गर्नै सकिँदैन। त्यसकारण चाहिँ नि यो किसिमको चाहिँ नि एउटा शासकीय प्रणाली, निर्वाचन प्रणालीले देश अगाडि बढ्न सक्दैन भनेर हामीले बारम्बार भनेका थियौँ। अहिले पनि तपाईँको अब यो हात्ती आयो हात्ती आयो फुसा भनेको जस्तो गरेर मैले भने उहाँहरूको तुरुन्तै अहिले नै कमेन्ट गरिहाल्नुपर्ने अवस्था त रहेन, किनभने भर्खरै सरकारले पूर्णता पाएको नि छैन। तैपनि अब जुन किसिमको सम्बोधन हेर्दाखेरि चाहिँ नि तपाईँको यो त क्रान्ति गरेर विजय भएको चाहिँ नि तपाईँको क्रान्ति हो। यही संविधानलाई नै चाहिँ नि तपाईँको मानेर जाने हो, यही चुनावलाई नै मानेर जाने हो भने त 84मा चुनाव आइरहेको थियो त।
ए आइसक्यो भने अब हामी चुनावतिर मात्रै ध्यान दिने हो, दायाँ बायाँ गरिँदैन, संसद बनाउने हो, संसदले प्रधानमन्त्री चुन्ने हो त भनिसक्नु भएन। ठुलो घात हो नि यो त।
त्यही त होइन। अब यो किसिमलाई अब कसरी लैजानुपर्छ भने अब हेर्नुहोस्, यो देशले यो आन्दोलन लडाइँबाट धेरै चाहिँ नि भौतिक क्षति, अब मानवीय क्षति, आर्थिक रूपमा पनि देश तहसनहस भइसकेको अवस्था छ। अब सधैँ यो देश चाहिँ नि नारा जुलुस गरेर एउटा चाहिँ नि विदेशीहरूले चाहिँ नि खेल्न पाउने गरेर एउटा चाहिँ नि वैदेशिक हस्तक्षेप हुने गरेर हामीले बुद्धिमत्तापूर्वक चाहिँ नि हामीले समस्याको समाधान निकाल्न सकेनौँ भने देश अझै जर्जर अवस्थामा पुग्छ र यो देशको सुरक्षाको हिसाबमा पनि यो देश अति संवेदनशील ठाउँमा छ। हेर्नुहोस्, अब उतापट्टि पनि अब ठुलो चाइना एकपटक एकातिर छ भने एकापटक चाहिँ नि इन्डिया छ। त्यस्तै गरेर हामी त एउटा दुई ढुङ्गा बिचको एउटा तरुल भएर बसेका छौँ। त्यसकारण चाहिँ नि योभन्दा पहिला पनि हामीले चाहिँ नि एउटा परराष्ट्र नीतिलाई कसरी ब्यालेन्स गर्नुपर्छ भन्ने किसिमका कुराहरू त थियो नि। अब मैले भने अब अहिले एकैचोटि विरोध गरेर एकैचोटि भन्दा पनि सबैजना एक ठाउँमा बसेर फेरि पुनः सम्झौता गर्न सकिन्छ। अब यही संविधानले यही संविधानको मात्रै कुरा गर्ने, यही गर्ने हो भने त यी भ्रष्टाचारीहरू पनि उम्केर जान्छन्। हेर्नुहोस्, एउटा त्यस्ता नानी केटाकेटीहरूलाई चाहिँ नि एउटा गोली हान्ने आदेश दिने भनेको त
अब जेनजीको माग त 23 र 24 गते जुन आदेश दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सिडिओ, आइजिपीलाई शुद्ध पक्राउ गर्नुपर्छ भनिएको छ, त्यतातिर ध्यानै छैन। अब छानबिन आयोग बनाउने रे, त्यो पनि 3 महिना कतिको हेर्नुहोस् न, त्यो सोलिड प्रमाणहरू छ नि होइन र त्यहाँ?
होइन, त्यो त मैले भनिहालेँ, त्यो त सबभन्दा पहिला गर्नुपर्ने कुरा नै त्यही हो। यो सरकारले त तपाईँको त एक्सनमा जानु पर्यो कि एक्सनमा। सबभन्दा पहिला त एउटा घटना भइसकिसकेपछि त तपाईँको बिस्तारै आयोग बनाउने अनि त्यो आयोगले के गर्ने, समय गेन गर्न दिने भन्ने त हुँदै हुँदैन।
कति आयोग बने नि पहिला, कति आयोग बन्दै बिलुकाउँदै उ गर्दै गरे होइन?
त्यता रायमाझी आयोगहरू बने, धेरै आयोगहरू बने, त्यही चिजहरूबाट आजित भएर जुन एउटा जेनजीले यो किसिमको एउटा क्रान्ति गरेको थियो, यो क्रान्ति त्यतिमै सीमित हुनु हुँदैन। सबभन्दा पहिला त यो जुन युवा भाइ बहिनीहरूलाई चाहिँ गोली हान्न आदेश दिने जो व्यक्ति छ, त्यो व्यक्तिले त तुरुन्तै एरेस्ट गर्नुपर्छ, तुरुन्तै एरेस्ट गरेर चाहिँ नि अनि सुरु गर्नुपर्छ। तर
कहाँ एरेस्टमा पर्नु, उहाँहरूकै ठुला कुरा आउन थालिसक्यो। मैले भ्रष्टाचार नगरेर यो आन्दोलन भएको भनिसक्नुभयो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले।
होइन, अब
नाराबाजी चलेको छ गुन्डुतिर अहिले, सुन्नु भएको छैन, हेर्नु भएको छैन?
होइन, यो देशको विडम्बना नै त्यही हो हेर्नुहोस्। तर अहिलेको परिवर्तनले चाहिँ नि एउटा ठुला दलको सिन्डिकेट एउटा चुनावमा होस्, सरकार चलाउनेमा होस्, उहाँको छोराहरूको आइस आराम, एउटा गरिबको छोराको चाहिँ नि जीवनशैली कस्तो हुने र नेताका छोराछोरीको जीवनशैली कस्तो हुने, एउटा चाहिँ चुनाव जितेर काठमाडौँमा आइसकेपछि उहाँहरूको आर्थिक स्तर चाहिँ नि कस्तो हुने, त्यो चिजहरूको चाहिँ नि यो चाहिँ नि रियाक्सनको चाहिँ नि यो प्रतिक्रियाहरू अहिले देखेका हुन्। त्यसकारण चाहिँ नि अब ठुला दलहरूले एउटा साँच्ची नै एउटा देशलाई माया गर्ने हो भने त्यो ती व्यक्तित्वहरू छन् जो एउटा जनताबाट चाहिँ नि नरुचाएका पात्रहरू छन्, ती पात्रहरूले चाहिँ नि तपाईँको चाहिँ नि राजीनामा गरेर अब यो पार्टी चाहिँ नि अर्को नयाँ जेनेरेसनले चाहिँ नि चलाउन दिनुपर्छ। र जेनजीले पनि, मैले जेनजीका भाइ बहिनीहरूलाई पनि भने।